तर शिवजी त्यस्तो चिज हो, शिवजीलाई चाहिँ मूर्तिमा भन्दा बढी लिङ्गमा मान्ने गरिन्छ, लिङ्गमा पूजा गर्ने गरिन्छ।
हजुर हजुर।
र यो लिङ्गको शिवजीसँग के तादात्म्य छ, के सम्बन्ध रहेको छ, यो लिङ्ग र शिवजीको परस्परमा सम्बन्ध के हो? विभिन्न किसिमका पदार्थहरू सेवन गर्ने, भाङ धतुरो खाने, यो के हो खासमा?
अब हजुर हजुर, यो भाङ धतुरो जो छ यो औषधीय आयुर्वेद शास्त्रमा चाहिँ औषधिको रूपमा महत्त्वपूर्ण यसको स्थान छ। औषधिको रूपमा प्रयोग गर्नको लागि यो उपयुक्त हो। तर संसारमा रहेर चाँडो भगवान चाहिँ मसँग प्रसन्न भइदिए हुन्थ्यो भन्ने भाव राखेर भगवानको उपासना गर्ने भक्तहरूले शिवजीको उपासना गर्नुहोस्। र त्यो शिवजीको उपासना पनि कहिले गर्ने त भन्दा वर्षभरिमा सबैभन्दा उत्तम दिन भनेको शिवरात्रिको दिन। शिवरात्रिको यदि व्रत गर्दैन भने उसले गरेका अन्य पूजाहरूको पनि फल मिल्दैन भनेर चाहिँ नरसिंह आचार्यले धीरतेश्वर संहितामा लेख्नु भएको छ। उपवास र जागरण दुईटा महत्त्वपूर्ण चिज शिवरात्रिको दिन हामीले गर्नुपर्छ।
नमस्कार, संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। संस्कारमालामा हामीहरूले बेला बेलामा संस्कार, संस्कृति, अध्यात्म, ज्योतिष, कर्मकाण्ड विविध विषयमा तपाईँहरू समक्ष कुराकानीहरू लिएर आउने गर्दछौँ। आज पनि हामी विशेष खालको एउटा प्रस्तुति लिएर आएका छौँ संस्कार संवादमा। हाम्रो नजिकै हामी सबैको महान पर्व महाशिवरात्रि आउँदैछ। शिवरात्रिलाई हिन्दू धर्मावलम्बीहरूले विभिन्न किसिमले मनाउने गर्नुहुन्छ र यसको आफ्नै महत्त्व रहेको छ। यसको सांस्कृतिक महत्त्व, यसको आध्यात्मिक महत्त्व, यसको सामाजिक महत्त्व, विविध किसिमका यसका महत्त्वहरू रहेका छन् र शिवरात्रिका फाइदाहरू धेरै रहेका छन्। यसमा कसरी पूजा गर्ने, कसरी आफूले आफूलाई व्यवस्थित बनाउने, कस्तो मन्दिरमा गएर पूजा गर्ने र शिवरात्रिको परम्परा कहिलेबाट जोडिँदै आयो भन्ने विषयमा हामीसँग कुराकानी गर्नको लागि हामी समक्ष यतिखेर आइसक्नु भएको छ आचार्य टीकाराम पौडेलजी। टीकारामजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो शिवरात्रि आउँदैछ नजिकै, हामी सबैले शिवरात्रिलाई धुमधामले मनाउँछौँ।
हजुर
यो इन्डियामा पनि नेपालमा पनि विशेष गरेर मनाइन्छ। शिव मन्दिरहरूमा त व्यापक भिड हुने गर्दछ त्यो दिन।
हजुर हजुर।
अब यो शिवरात्रि खासमा के हो, यो कहिलेबाट सुरु भयो, यसको परम्परा कहिलेबाट सुरु भयो, यसको अलिकति पृष्ठभूमि के छ?
यो कमलजी, शिवरात्रि भनेको के हो त भन्दाखेरि शिवप्रिया तदुपासनार्थ रात्रि शिवरात्रि, शिवलाई अत्यन्त प्रिय रात्रि र शिवको उपासनाको लागि चाहिँ रात्रि नै शिवरात्रि हो। शिवरात्रिमा विशेष हामीले के गर्ने हो त भन्दाखेरि शिवजीको उपासना गर्ने हो। त्यो शिवको उपासनाको लागि वर्षभरिमै अत्यन्त महत्त्वपूर्ण रात्रि भनेको शिवरात्रि हो। विशेष गरी हाम्रा वर्षहरूमा चारवटा रात्रिहरू चाहिँ प्रमुख छन्। एउटा पहिला आउँछ भाद्र कृष्ण पक्षमा मोहरात्रि, जुन दिन भगवान श्रीकृष्णको पनि प्रकट भएको थियो र साथमा माया, योग माया पनि प्रकट भएकी थिइन्। त्यसपछि अर्को रात्रि आउँछ कालरात्रि, जसमा हामीले महाकालीको उपासना गर्छौँ। र त्यसपछि सुखरात्रि आउँछ तेस्रो रात्रि, त्यो रात्रिमा हामीले विशेष गरी महालक्ष्मीको आराधना गर्छौँ। र चौथो एवं संवत्सरको अन्तिम रात्रि भनेको शिवरात्रि, यसमा चाहिँ विशेष गरी शिवको नै उपासना गरिन्छ। शिवको उपासना गर्ने यो रात्रि हो। र यसमा चाहिँ के छ भन्दा शिवको उपासना कसरी गर्ने त भन्दाखेरि उपवास भन्छ। उपवास भनेको उप भनेको समीपमा, वास भनेको बस्नु। उपवासको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि समीपमा बस्नु। कसको त भन्दा हामी शिवको उपासना गर्न गइरहेका छौँ भने शिवको समीपमा रहेर त्यो रात्रिभर शिवको समीपमा रहेर शिवको पूजा गर्ने, शिवको मन्त्र जाप गर्ने र शिवकै आराधना गर्ने, यस रात्रिलाई शिवरात्रि भनिन्छ।
जस्तै अब शिवरात्रि आयो, तपाईँले जोड्नुभयो शिवरात्रि भनेको उपवास गर्ने, शिवको नजिकै गएर साधना, आराधना, उपासना गर्ने भन्ने कुरा ल्याउनु भयो।
हजुर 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 हजुर
तर यो शिवरात्रिलाई कतिपयले शिवजीको विवाह भएको दिन, शिवजी प्रकट भएको दिन, शिवजीको जन्मदिन, विवाह दिन, यो अनेक किसिमले मनाउने र मन्दिरमा चाहिँ विभिन्न किसिमका त्यस्तै तरिकाले चाहिँ अलि तरिका त्यस्तै किसिमले चाहिँ मनाउने गरिन्छ।
हजुर हजुर हजुर
यो के शिवजीको यो दिन विवाह भएकै हो अथवा चाहिँ यो दिन प्रकट भएकै हो, यो के हो, कहिलेबाट यो सुरु भयो?
हजुर। अब यो विभिन्न पुराणहरूमा चाहिँ प्रसङ्ग आउँछ। सर्वप्रथम त शिवलिङ्गको उत्पत्ति कसरी भयो भन्ने कुरामा विद्येश्वर संहितामा शिवपुराणमा पनि आउँछ। जब ब्रह्मा र विष्णुको बिचमा चाहिँ विवाद उत्पन्न भयो, हेर्नुहोस्, ब्रह्माजीले सोच्नुहुन्छ म ठुलो, म सृष्टिकर्ता, म ठुलो। भगवान विष्णुले सोच्न थाल्नुभयो म त सृष्टिको पालनकर्ता, म ठुलो। दुईटा देवहरूमा जब चाहिँ विवाद उत्पन्न भयो, त्यो विवाद देखेर अन्य देवहरू इन्द्रादि देवताहरू पनि के भए त भन्दाखेरि आकुल व्याकुल भए। उनीहरू शिवजीको समीपमा गएर भन्न थाले शिवजीलाई, हे प्रभु, ब्रह्मा र विष्णुको विवादलाई कसरी शान्त गर्ने? तब भगवान शिव चाहिँ त्यस समय चाहिँ ब्रह्मा र विष्णुको बिचमा आउनुभयो र अग्नि ज्योतिर्मय एउटा अग्निको ज्वाला स्वरूप लिङ्गलाई उहाँले प्रकट गर्नुभयो। त्यो लिङ्ग माथि आकाशतिर र तल अतल वितल सुतल पातल आदि तल लोकतिर गयो। तल माथि त्यसको आदि पनि देखिएन र अन्त्य पनि देखिएन। भगवान शिवले अब ब्रह्मा र विष्णुलाई भन्नुभयो, जानुहोस्, एकजना तल जानुहोस्, एकजना माथि जानुहोस्, यो अग्निमय ज्योतिर्लिङ्गको जसले अन्त देख्छ त्यो नै ठुलो हुन्छ भनेर उहाँले जब भन्नुभयो, तब विष्णु भगवान आफ्नो गरुड वाहनमा चढेर माथितिर जानुभयो, यता हंसमा चढेर चाहिँ ब्रह्माजी तलतिर जानुभयो। तर के भयो त भन्दा आदि र अन्त्य चाहिँ देखिएन। अन्य पुराणमा प्रसङ्ग पनि आउँछ, ब्रह्माजीले चाहिँ झुटको एउटा आश्रय लिएर के थियो कि फुललाई चाहिँ प्रमाण बनाएर ल्याउनु भयो, तर अन्तिममा त्यो झुट, उहाँको झुट चाहिँ साबित, झुटमै साबित भयो र त्यसपछि भगवान्ले उहाँलाई माफ गरिदिनु भयो। दुवैले के गर्नुभयो त भन्दा अन्तिममा जब त्यो ज्योतिर्लिङ्गको आदि र अन्त्य जब देख्नु भएन, त्यसपछि शिवजीकै प्रार्थना गर्नुभयो विष्णु र ब्रह्माजीले, र अन्तिममा उहाँले पूजा गर्नुभयो। भनिन्छ पुराणमा चाहिँ विद्येश्वर संहितामा आउँछ, जुन दिन भगवान शिवजीको त्यो अग्निर्मय ज्योतिर्लिङ्गको पूजा शिव ब्रह्मा र विष्णुले प्रारम्भ गर्नुभयो, त्यही दिन नै शिवरात्रिको दिन भयो। र कालान्तरमा जब सतीदेवीले आफ्नो देह त्याग गरेर पार्वतीको रूपमा चाहिँ हिमाचलकी पुत्रीको रूपमा उनले जब जन्म लिइन्, तब शिव र पार्वतीको विवाह नै कालान्तरमा त्यही शिवरात्रिको दिनमा नै भएको चाहिँ प्रसङ्ग पुराणहरूमा भेटिन्छ। यो दुवै सत्य छ र दुवै पुराणहरूमा चाहिँ भेटिन्छ यो।
जस्तै अब शिवजीको पूजालाई हामीले जोड्यौँ भने पनि हैन, शिवजीको पूजा विशेष गरेर कृष्णको, विष्णुको, लक्ष्मीको हामीले चाहिँ मूर्तिको पूजालाई बढी प्राथमिकता दिन्छौँ।
हजुर हजुर हजुर
मूर्तिमै पूजा हुन्छ, मूर्ति स्वरूप नै हामीले मान्ने गर्दछौँ।
हजुर
तर शिवजी त्यस्तो चिज हो, शिवजीलाई चाहिँ मूर्तिमा भन्दा बढी लिङ्गमा मान्ने गरिन्छ, लिङ्गमा पूजा गर्ने गरिन्छ।
हजुर हजुर हजुर।
र यो लिङ्गको शिवजीसँग के तादात्म्य छ, के सम्बन्ध रहेको छ, यो लिङ्ग र शिवजीको परस्परमा सम्बन्ध के हो?
अब के हुन्छ भने भगवानको एउटा निराकार स्वरूप, एउटा साकार स्वरूप, दुईटा स्वरूप हुन्छ। हेर्नुहोस्, लिङ्ग भनेको के हो त भन्दा चिन्ह स्वरूप हो एउटा। लिङ्ग भनेको चाहिँ एउटा चिन्ह हो। जसरी पुलिङ्ग भन्नाले चाहिँ पुरुषलाई अङ्गीकृत गर्छ। पुलिङ्ग भनेर चाहिँ व्याकरणमा आउँछ स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसकलिङ्ग। त्यसले चाहिँ पुलिङ्ग भनेर पुरुषलाई प्रतीक, पुरुषको प्रतीक मानिन्छ, स्त्रीलिङ्ग भनेर स्त्रीको प्रतीक मानिन्छ। त्यस्तै शिवलिङ्ग भनेको के हो त शिवको प्रतीक हो, यो निराकार स्वरूप हो। शिवको निराकार स्वरूप, ब्रह्म स्वरूप, निराकार स्वरूप के हो त भन्दा शिवलिङ्ग हो। र भगवान शिवको साकार स्वरूप, सम्पूर्ण अङ्गहरू भएका मूर्ति के हो त भन्दा त्यो साकार स्वरूप, साकार मूर्ति हो। अन्य देवहरूको चाहिँ साकार स्वरूपमा मात्रै पूजा हुन्छ, तर भगवान शिवजीको विद्येश्वर संहितामा नै आउँछ शिवपुराणमा, भगवान शिव चाहिँ निराकार स्वरूप पनि हुनुभएको हुनाले उहाँको लिङ्गमा निराकार स्वरूप लिङ्गमा चाहिँ प्रतीकको रूपमा त्यस लिङ्गमा पूजा हुन्छ र भगवान शिवको साकार स्वरूप पनि भएको हुनाले साकार सम्पूर्ण अङ्गहरूले युक्त भगवानको मूर्तिमा पनि पूजा हुन्छ। निराकार स्वरूपमा लिङ्गमा पूजा, साकार स्वरूपमा भगवानको त्यो मूर्तिमा पूजा। यस्तो चाहिँ व्याख्या चाहिँ शिवपुराणमा आउँछ।
जस्तै अब यो दिन जस्तै विशेष गरेर कृष्ण मान्ने, देवी मान्नेहरूले आफ्नो साधना गर्छन् भने अब शिवजीको भक्त हुनेले त्यो दिन के गर्ने, शिवरात्रिको दिन के गर्ने, कसरी पूजा गर्ने, कुन तरिकाले पूजा गर्यो भने चाहिँ शिवजी छिटो प्रसन्न हुनुहुन्छ र हामीले सोचेका इच्छा आएका कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
हजुर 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 हजुर
कुन त्यस्तो विधि छ जुन विधिले चाहिँ हामी छिटै नै भगवत प्राप्ति गर्न सकौँ अथवा चाहिँ आफूले चाहेको चिज प्राप्त गर्न सकौँ, त्यो दिन कसरी पूजा गर्ने?
हजुर। पहिलो कुरो त चाहे शिव भक्त होस्, चाहे विष्णु भक्त होस्, चाहे दुर्गाको भक्त होस्, चाहे सूर्यको होस्, चाहे गणेशको होस्, विशेष गरी शिवरात्रिदेखि बहिर्मुख हुन्छ भने त्यो त्यो तत्त देवताको पूजाबाट पनि तत्त देवताहरू प्रसन्न हुँदैनन् भन्ने कुरा चाहिँ धृतेश्वर संहितामा आउँछ। हेर्नुहोस्, शैव वा वैष्णव वापि यो वा स्यात् अन्य पूजक सर्वं पूजा फलम हन्ति शिवरात्रि बहिर्मुख। शिवरात्रिको यदि व्रत गर्दैन भने उसले गरेका अन्य पूजाहरूको पनि फल मिल्दैन भनेर चाहिँ नरसिंह आचार्यले धृतेश्वर संहितामा लेख्नु भएको छ। यो सम्पूर्ण केवल शिवजीका भक्तहरूको लागि मात्रै नभएर सम्पूर्ण देव उपासकहरूको लागि शिवरात्रि महत्त्वपूर्ण दिन हो। र यसमा के गर्ने त भन्दा यसमा केवल उपवास नै विशेष प्रधान छ। शिवरात्रिको दिन उपवास र जागरण दुईटा चाहिँ प्रधान छ। र शिवरात्रिको दिनमा भन्दा पनि शिवरात्रि रात्रिको पूजा चाहिँ विशेष फलदायक हुन्छ। दिनमा त हामी सबैले पूजा गर्छौँ, तर शिवरात्रिको पूजा भनेको दिनमा त गरिन्छ गरिन्छ, रात्रिका चार प्रहरहरूमा चाहिँ चार पटक भगवान शिवजीको चाहिँ पूजा गर्ने। शिवजीको पूजा गर्दा कसरी गर्ने त भन्दा पहिला त त्रिपुण्ड धारण। शिवजीको पूजा गर्दा चाहिँ नभई नहुने तिनवटा कुरा, रुद्राक्ष माला अनि भस्मको त्रिपुण्ड, यो बिना चाहिँ गरिएका शिवजीका पूजाहरू खासै फलदायक हुन्न भनेर चाहिँ लिङ्ग पुराण आदिमा लेखेको छ। त्यसकारण रुद्राक्ष मालाको धारण गर्नु पनि आवश्यक छ, त्रिपुण्ड धारण गर्नु पनि आवश्यक छ शिवजीको पूजामा। र यस रात्रिको विशेष शिवरात्रिका दिन रात्रिका चार प्रहरहरूमा चार पटक शिवजीको पूजा गर्ने र पहिलो पूजा गरिसकेपछि दोस्रो पटक फेरि स्नान, दोस्रो पूजा गर्ने बेलामा फेरि स्नान गरेर दोस्रो पूजा प्रारम्भ गर्नु भनेको छ। दुग्धेन प्रथमे स्नानम दधना चैव द्वितीयके तृतीय तथा जेन चतुर्थे मधुना तथा। पहिलो प्रहरमा भगवान शिवजीको दुधद्वारा अभिषेक गर्ने, दोस्रो प्रहरमा शिवजीको पूजा गर्दा दहीद्वारा अभिषेक गर्ने, तेस्रो प्रहरमा शिवजीको पूजा गर्दा घिउद्वारा शिवजीको अभिषेक गर्ने र चौथो प्रहरमा शिवजीको चाहिँ पूजा गर्दा चाहिँ मधुमहद्वारा चाहिँ पूजा गर्ने भनेर संवत्सर प्रदीपमा लेखिएको छ। यो तरिकाले शिवजीको पूजा, शिवजीको समीपमा रहेर शिवजीको पूजा र शिवको मन्त्र जाप गरियो भने त्यो निश्चय पनि फलदायी हुन्छ। र शिव भनेको के हो त भन्दाखेरि देवादिदेव महादेव। हेर्नुहोस्, दैत्य, दानव र मानव सबैले समान रूपमा शिवजीको पूजा गरेको पाइन्छ। र भगवान शिवजी एउटा चाहिँ कस्तो देवता हो भन्दाखेरि उहाँले आफ्ना भक्तहरूमा यो दानव हो, यो मानव हो, यो देवता हो भन्ने भेदभाव राख्नुहुन्न। र सबै दानवले पनि, देवताले पनि, मानवले पनि भगवान शिवजीको विशेष गरी पूजा गरेको पाइन्छ। शिवजी भुक्ति र मुक्ति दिनेवाला देवता हुन्। संसारमा रहेर सबै प्रकारका भोगहरू दिने र मृत्यु पश्चात मुक्ति पनि दिने देवता भनेको शिवजी हो। त्यसकारण शिवजीको शिवरात्रिको दिन हामीले पूजा गर्दाखेरि रात्रिमा गऱ्यौँ भने त्यो विशेष फलदायी हुन्छ। र उपवासपूर्वक रात्रिमा शिवजीको पूजा गर्दा हामीलाई थाहै छ सबैभन्दा महत्त्वपूर्ण जल र बेलपत्र। जल र बेलपत्रको बिना चाहिँ शिवजीको पूजा के पूजा हुन्छ र त्यो पूजा नै हुँदैन। त्यसकारण जल चढाइयो र बेलपत्र मात्रै चार प्रहरमा हामीले चढाइयो भने पनि शिवजी त्यसैद्वारा चाहिँ प्रसन्न हुनुहुन्छ भन्ने प्रमाण त स्वयं कमलजी शिवपुराणमा नै छ। कोटी संहितामा आउँछ। एकजना ब्याधा थियो बिचरा, के उसले के गर्थ्यो त भन्दा प्राणीहरू जीवहरूको जङ्गलमा गएर ती मृग आदि हरिणहरूको हत्या गरेर त्यसैद्वारा उसले आफ्नो परिवारको पालन पोषण गर्थ्यो। एक दिन के भएछ कि परिवारमा चाहिँ सबैलाई भोक लागेछ, खानेकुरा केही थिएन घरमा। सबैले भन्न थाले के खाने आज, खानेकुरा केही थिएन। साँझको समयमा ऊ घरबाट चाहिँ बाहिर निक्लियो केही त भेटाम्ला भनेर, तर उसले केही पनि भेटाएन। नभेटाइसकेपछि थकित भयो। अब घरमा बालबच्चाहरू भोकाएका छन्, केही नलिकन घरमा जाउँ भने पनि अब तिनीहरूको अनुहार कसरी हेर्ने, त्यो भोकाएको त्यो अवस्थाको पीडा कसरी हेर्ने, केही न केही त लिएर जानै पर्यो भनेर उसले सोचेर गएको थियो। अब केही नपाएपछि रात्रिको समयमा यसो एउटा तल, सायमकालको समयमा एउटा तल पोखरी दिएको। उसले सोच्यो कि यो सायमकालमा पोखरीमा निश्चय पनि कुनै जीव चाहिँ पानी पिउनको लागि आउनेछन्। त्यसकारण उसले के गर्यो भन्दा आफ्नो कमण्डलुमा एक कमण्डलु जल लियो र एउटा बेलपत्र, नजिकै एउटा बेलपत्रको वृक्ष रहेछ, त्यहाँ गएर ऊ बसिदियो। रात्रिको सब पहिलो प्रहर चाहिँ शामको त्यो दिन शिवरात्रि रहेछ संयोगवश। पहिलो प्रहरमा जब उसले एउटा मृग आयो, त्यसलाई मार्नको लागि जब धनुष बाण टाँग्यो, त्यस समय के भयो त भन्दा उसको लोटाबाट जल पनि गिरो र त्यहाँ माथि वृक्षबाट त्यसको धनुले लाएर एउटा बेलपत्र पनि गिर्यो। तल के रहेछ त भन्दा त्यो बेलपत्रको वृक्ष मुनि शिवजीको मूर्ति रहेछ, ज्योतिर्लिङ्ग रहेछ। त्यही जल र बेलपत्र के भयो त भन्दा शिवजीमा गिर्यो। यस्तै प्रकारले पहिलो प्रहरमा पहिलो मृग हरिण आए, दोस्रो प्रहरमा दोस्रो, तेस्रो प्रहरमा तेस्रो, चौथो प्रहरमा सबै जब आए तब तिनीहरूलाई मार्नको लागि तत्त प्रयास गर्दा उसले चार प्रहारमा अनायासै ऊद्वारा के भयो त भन्दा जल र बेलपत्र शिवजीमाथि चढ्न गयो र उसलाई चाहिँ भगवानले दर्शन दिनुभयो र उसको कल्याण भयो। त्यसलाई भगवानले आशीर्वाद दिनुभयो र त्यही गुरुद्रोह नाम गरेको त्यो ब्याधा त्रेता युगमा चाहिँ भगवान श्री रामको चाहिँ के भयो त भन्दा ऊ सेवक भयो
जस्तै अब त्यति सामान्य तरिकाले गर्दाखेरि पनि शिवजीको त्यति ठुलो फल व्याधाले प्राप्त गर्यो होइन।
भन्ने प्रसङ्ग त्यसमा आउँछ। हजुर हजुर
हामीले सटिकमा केही कुरा बताइनुहोस् बुदागत रूपमा, हामीले त्यो दिन के गर्ने विशेष गरेर।
हजुर विशेष
अब हामी त अन्जान छौँ, हामीले केही पनि जान्दैनौँ होइन, हामी चाहिँ एकदमै नजान्ने हौँ।
हजुर
त हामीले के गर्ने त्यो दिन सरल र सटिक तरिकाले, जसले गर्दा चाहिँ हामीले इच्छाएका चिजहरू प्राप्त गर्न सकौँ। किनकि धेरैले जान्नुहुन्न होइन, के गर्ने, कसरी पूजा गर्ने, के विधि हो, त्यो विधि पनि सटिक रूपमा थोरै भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ।
हजुर हजुर हजुर। पहिलो कुरो त के हो भने कमलजी, भगवानको पूजाको लागि भाव चाहिन्छ, भगवानको पूजाको लागि श्रद्धा चाहिन्छ। श्रद्धा पहिला चाहिँ व्यक्तिको मनमा भगवानप्रति श्रद्धा हुनपर्छ र भगवानप्रति विश्वास पनि हुनपर्छ। यदि विश्वास फलदायक भनेर शास्त्रले भन्छ, विश्वासले नै हामीलाई फल दिने हो। यदि विश्वास बिना गरिएका चाहिँ पूजाहरूमा हामीले धेरै राम्रा राम्रा द्रव्यहरू अर्पण गरेर, राम्रा राम्रा फलहरू, गरगहनाहरू अर्पण गरेर हामीले भगवानको पूजा गरियो भने पनि त्यसबाट चाहिँ भगवान प्रसन्न हुनुहुँदैन। भगवानलाई पहिलो कुरो श्रद्धा चाहिन्छ। श्रद्धापूर्वक भगवानलाई पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रेक्षति तदहम भक्ति प्रेतम अस्नामि प्रेतात्मन। भगवानले भन्नुहुन्छ श्रद्धापूर्वक मलाई जल र पत्र फुल मात्रै चढायो भने पनि त्यसदेखि म प्रसन्न हुन्छु। त्यसकारण के गर्ने हो त भन्दा हामीले शिवरात्रिको दिन प्रातःकालमा त हामीले गइन्छ, स्नान गरिन्छ, भगवान शिवजीको पूजा गरिन्छ नै। शिवरात्रि विशेष गरी उपवास हामी शिवरात्रिको दिन गर्नु अत्यन्त जरुरी छ र जागरण, उपवास र जागरण दुईटा महत्त्वपूर्ण चिज शिवरात्रिको दिन हामीले गर्नुपर्छ। र जागरणमा रहेर हामीले चार प्रहरमा, रात्रिका चार प्रहरहरूमा चार पटक भगवानको पूजा गर्ने। सामान्य केही पनि छैन भने पनि हामीले दुध हुन्छ नै, के भन पहिलो प्रहरमा दुधले पूजा गर्ने, दोस्रो प्रहरमा दहीले, तेस्रोमा घिउले, चौथोमा मधुले महले पूजा गर्ने भनेको छ। तत्तद
यो प्रहर कसरी पत्ता लगाउने, केलाई प्रहर भन्ने धेरैलाई थाहा नहुन सक्छ।
अब प्रहर कसरी पत्ता लगाउने भन्दा हाम्रो रात्रि समयलाई चार भाग लगाउने। पहिलो त हाम्रो सन्ध्या सूर्यास्त भइसकेपछिको पहिलो प्रहर, त्यसपछि राति हाम्रो 11 बजेतिर, त्यसपछि 2 बजेतिर र त्यसपछि प्रातःकाल उदय हुने बेलामा। यो समय चाहिँ हामीले सामान्य रूपमा चाहिँ गर्दाखेरि चाहिँ रात्रिको पूजा र रात्रिलाई चार भाग लगाएर त्यो एक एक भागमा चाहिँ ती भागहरूलाई त्यही त्यही समयमा तत्तत् समयमा हामीले पूजा गर्ने।
रातिको पूजा गर्दाखेरि
पहिलो अब रात्रिको पूजा गर्दा पहिलो त सन्ध्या ठिक्क साँझ पर्दाखेरि पूजा गर्ने, 7 बजेको समय ठिक्क साँझ पर्छ, त्यतिखेर हामीले पहिलो प्रहरको पूजा। त पहिलो प्रहरको पूजा भगवान्लाई चाहिँ दुध चढाउने, भगवान्लाई जल चढाउने, भगवान्लाई बेलपत्र चढाउने, अनि फुलहरू चढाउने, फलहरू चढाउने। सकिन्छ भने ब्राह्मण राखेर अभिषेक, रुद्राभिषेक, ब्राह्मणद्वारा रुद्राभिषेक पनि गराउने। होइन सकिँदैन, केवल म त आफै पूजा गर्न चाहन्छु भने पनि आफै पनि पूजा गर्न सकियो। होइन भने ब्राह्मण राखेर ब्राह्मणद्वारा चाहिँ प्रत्येक प्रहरमा रुद्राभिषेक भगवानको चाहिँ पहिलो प्रहरमा दुध, दोस्रोमा दही, तेस्रोमा घिउ र मधुले चौथोमा यसरी रुद्राभिषेक गर्न सकियो भने त्यो अत्यन्त फलदायक हुन्छ। र ब्राह्मण राख्नै पर्छ भन्ने पनि छैन, आफै पनि श्रद्धापूर्वक चार प्रहरमा भगवानका तिनी पूजा गर्ने र रातभरि के गर्ने त भगवानको मन्त्र जाप गर्ने। सामान्य सरल मन्त्र, पञ्चाक्षरी मन्त्र भनेको भगवान शिवजीको अत्यन्त महत्त्वपूर्ण मन्त्र हो, ओम नमः शिवाय। यो मन्त्रको जाप गर्ने। पहिलो प्रहरमा हामीले चढाउनको लागि कुनै मन्त्र जान्दैनौँ भने ओम नमः शिवाय भन्दै जल चढाउने, ओम नमः शिवाय भन्दै बेलपत्र चढाउने, ओम नमः शिवाय भन्दै फुल चढाउने, ओम नमः शिवाय भन्दै फल चढाउने। र यसरी चाहिँ चढाइसकेपछि भगवानलाई अझै सकिन्छ भने दुधले, दहीले, घिउले, महले अनि चिनीले, यिनी पाँच वस्तु पञ्चामृतले स्नान गराउने। अनि भगवानलाई अझै विस्तारित पूजा गर्दा वस्त्र चढाउने, जनै चढाउने, चन्दन चढाउने, अक्षता चढाउने, फुल चढाउने, माला चढाउने, धूप दीप।
जसले अब यो यति पूजाको विधि भनिदिनु, जसले यो पूजाको विधि गर्न सक्दैन, गर्ने अवस्थामा पनि छैन, उसले के गर्ने?
हजुर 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 हजुर। सामान्य अवस्थामा भगवानलाई जल र बेलपत्र चढाउने, अरू केही नगर्ने। भगवानलाई जल चढाउने, ओम नमः शिवाय भनेर भगवानलाई बेलपत्र चढाउने। यी दुईटा वस्तु अति सुलभ छन्, हेर्नुहोस्, किन्न पनि पर्दैन, फ्रीमा पनि पाइन्छन् र कुनै गाह्रो पनि छैन यो अर्पण गर्नको लागि।
कतिपय मान्छेलाई त्यो गर्न पनि सम्भव नहोला, त्यसले के गर्ने?
त्यसले के गर्ने भन्दा मन्त्र जाप गर्ने। ल त्यो पूजा गर्ने पनि समर्थ छैन अथवा कहीँ विकट स्थानमा छ जहाँ पूजा गर्ने कुनै अवस्था छैन, मन्दिर छैन नजिकमा भने उसले के गर्ने त भन्दा रातभर ओम नमः शिवाय मन्त्रको जाप गर्ने।
शिवरात्रिको दिन प्रातःकाल स्नान इत्यादि गरेर चाहिँ शुद्ध भएर रहने र रातभरि के गर्ने त भन्दा ओम नमः शिवाय मन्त्रको जाप गर्दै जागरण बस्ने। जागरण नै के भन्छ त भन्दा विशेष चाहिँ हो भनेर पनि विविध शास्त्रहरूमा भनेको पाइन्छ। स्नानेन न वस्त्रेण न धूपन न चार्चया तुष्यामि न तथा पुष्पैर यथा तत्रोपवासत। म पूजाले, म स्नानले, म वस्त्रले, म धूपले म प्रसन्न हुँदिनँ, जसरी शिवरात्रिको दिन चाहिँ उपवास मात्रबाट पनि म जागरण मात्रबाट पनि म विशेष प्रसन्न हुन्छु भनेर भगवान्ले भन्नुभएको छ भन्ने विविध शास्त्रहरूमा आउँछ। त्यसकारण जागरण रहेर भगवान्को ओम नमः शिवायको जाप गर्ने, यो नै अत्यन्त सरल उपाय चाहिँ हो।
जस्तै यो अब सरल उपायहरू बताइदिनु भयो र अब फेरि पूजा गर्ने प्रसङ्ग आइसकेपछि पूजाको विधि त तपाईँले भनिसक्नुभयो।
हजुर हजुर हजुर
कतिपय अहिले कस्तो छ भने विभिन्न ठाउँमा चाहिँ यो संरचना बनाउँदै जाँदाखेरि कतै 108 शिवलिङ्ग भनिरहेका छन्, कतै 108 फिट अग्लो शिवलिङ्ग भनिरहेका छन्।
हजुर हजुर
यो विविध किसिमका संरचनाहरू यो मन्दिरको विषयमा, शिवलिङ्गको विषयमा भइरहेको छ।
हजुर हजुर।
अब विशेष गरेर कहाँ कस्तो चाहिँ नि ठाउँमा गएर हामीले कस्तो कस्तो मन्दिरमा गएर पूजा गर्ने, कुन चाहिँ मन्दिर पर्फेक्ट हुन्छ हाम्रो लागि पूजा गर्नको लागि?
अब विशेष गरी त भगवान् शिवजीका द्वादश ज्योतिर्लिङ्ग चाहिँ प्रख्यात छन् संसारमा। हामी त्यसको नजिक छौँ भने शिवरात्रिको दिन द्वादश ज्योतिर्लिङ्गकै मा गएर पूजा गर्नु अत्यन्त राम्रो हो। यसै प्रकार हामी नेपालमा छौँ, हामी नेपालवासी, हाम्रो चाहिँ राष्ट्रदेव भनेको पशुपतिनाथ, हामी त्यहाँ नजिक छौँ भने पशुपतिनाथको पूजा सबैभन्दा उत्तम भयो। र त्यसपछि हामी त्यस्तोमा नजिकमा छैनौँ भने हाम्रो नजिकमा रहेको प्राचीन एवं प्रतिष्ठित शिवालय कहाँ छ त्यो कुरा हामीले बुझ्नु पर्यो। अहिले जसरी चाहिँ गाउँघरमा चाहिँ 108 शिवलिङ्ग राख्ने प्रचलन आएको छ, त्यो पनि आफ्नो ठाउँमा अब ठिकै होला उहाँको सोचमा, त्यसको तर्फ पनि हामी नजाउँ। तर जुन मूर्तिको प्रतिष्ठा भएको छैन त्यो मूर्तिमा पूजा गर्नुको खासै अर्थ चाहिँ हुँदैन। शास्त्रले के भन्छ भने कलियुगमा प्रतिष्ठा बिना राखिएका स्थापना गरिएका मूर्तिहरूको पूजा गरेर फल मिल्नेवाला छैन है भनेर शास्त्रमा उल्लेख गरेको छ। त्यसकारण 108 शिवलिङ्ग राख्ने क्रममा पनि ती मूर्तिहरूको तत्तत् विधिद्वारा चाहिँ प्रतिष्ठा गरिएको छ कि छैन भन्ने कुरा हामीले जान्नुपर्छ। हेर्नुहोस्, प्रतिष्ठा गरिएन, सिमेन्टका चाहिँ शिवजीका मूर्ति बनाइयो, ट्याक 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 राखियो, अब त्यहाँ गएर पूजा गरेर पूजा गर्छौँ गर्छौँ, अनि भन्नुहुन्छ भक्तहरूले, गुरु म त सधैँ शिवजीको पूजा गर्छु, खै त फलै मिल्दैन। किनभने प्रतिष्ठित मूर्ति भएन भने त्यहाँ पूजा गरेको फल मिल्दैन। त्यसकारण पहिलो त हाम्रा प्राचीन जति पनि शिवालयहरू छन् तिनी धेरै ठाउँमा स्वयं उत्पत्ति मान्छन् ज्योतिर्मय, त्यस ठाउँमा चाहिँ गएर पूजा गर्नु अति राम्रो। र दोस्रो प्रतिष्ठित शिवालयमा गएर पूजा गर्नु, अनि तेस्रो अझै राम्रो जहाँ चाहिँ नित्य पूजा हुन्छ। हेर्नु, शिवालय त छ तर नित्य पूजा हुँदैन, केवल शिवरात्रिको दिन मात्रै पूजा हुन्छ भने त्यो पनि राम्रो होइन। शिवालय जहाँ नित्य पूजा हुन्छ त्यस स्थानमा गएर हामीले पूजा गऱ्यौँ भने त्यो पूजा चाहिँ अत्यन्त फलदायी हुन्छ। हामीले चाहिँ मन्दिर भन्दा पनि मन्दिरमा नित्य पूजा हुन्छ कि हुन्न भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। नित्य पूजा हुने मन्दिरमा नित्य त्यो मन्त्र, वेदका मन्त्रहरूद्वारा चाहिँ के भएको हुन्छ त भन्दा भगवान् शिवको शक्ति त्यहाँ आएको हुन्छ र त्यसमा हामीले उपासना आराधना गऱ्यौँ भने हामीलाई फल चाहिँ हामीले सोचे जस्तो फल बल्ल चाँडो मिल्छ।
यो व्रत उपासना गरेपछि फल पाइन्छ भन्ने कुरा त हामीले सुन्दै आयौँ, हजुरले पनि भन्नुभयो।
हजुर हजुर
तर यो शिवरात्रिको व्रत बसेर शिवरात्रिमा साधना आराधना गरिसकेपछि प्राप्त हुने फल चाहिँ के रहेछ?
हजुर। अब यसमा चाहिँ के भनेको छ भने शास्त्रमा विशेष गरी शिवरात्रि व्रतम नाम सर्व पाप प्रणाशनम। शिवरात्रि नाम गरेको व्रत सम्पूर्ण पापहरू नाश गर्ने व्रत हो। यो व्रतहरूमा चाहिँ श्रेष्ठ व्रत हो र यसले आचाण्डालात मनुष्याणाम भुक्ति मुक्ति प्रदायकम। चाण्डाल त्यो व्याधा, तपाईँ उदाहरण हामी पहिले हेरिसक्यौँ, कोटी सवितामा शिवपुराणमा आएको छ। व्याधाले त अनायास उसले शिवजीको पूजा गर्नाले के भयो त भन्दा उसले मुक्ति प्राप्त गर्यो झुक्किएर।
त्यो पनि झुक्किएर।
भने हामी चाहिँ भावद्वारा यदि भगवानको पूजा गऱ्यौँ भने चाण्डालले त मुक्ति प्राप्त गर्छ भने मनुष्यले प्राप्त नगर्ने कुरा कहाँ भयो र? यसकारण शिवरात्रिको व्रत चाहिँ के हो त भन्दा भुक्ति र मुक्ति प्राप्तिको एउटा सरल उपाय हो। संसारमा भोग, सबै प्रकारका सुख सुविधाहरू र मृत्यु पश्चात चाहिँ के हो त भन्दाखेरि मुक्ति प्राप्त, मुक्ति फेरि यस संसारमा आउन नपर्ने एउटा चाहिँ उपाय।
अब जस्तै अब यति धेरै प्रसङ्ग हामीले बुझिसक्यौँ, शिवरात्रिको महिमा प्रसङ्ग, कसरी यसलाई पूजा गर्ने, कसरी साधना गर्ने भन्ने कुराहरू त आइसके होइन।
हजुर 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 हजुर
तर आजभोलि अलिकति हेर्दाखेरि चाहिँ शिवरात्रि जुन मनाउने प्रचलनको विकास देख्छौँ हामीले, जुन तरिकाले मन्दिरहरूमा चाहिँ यसलाई मनाइन्छ, शिवजीको प्रसाद भनेर विभिन्न किसिमका पदार्थहरू सेवन गर्ने प्रचलनको अधिक मात्रामा विकास भइराखेको छ।
हजुर हजुर हजुर।
यो के शास्त्रमा उल्लेख गरेको हो अथवा यो पहिलेदेखि चल्दै आएको हो या अहिले हो? यो विभिन्न किसिमका पदार्थहरू सेवन गर्ने, भाङ धतुरो खाने, यो के हो खासमा?
अब हजुर हजुर। अब यो के हो भन्दाखेरि कतिपय चाहिँ भक्तहरूले भगवान् शिवजीले खानुभयो, शिवको प्रसाद हो, हामीले पनि खानुपर्छ शिवरात्रिको दिन भनेर भन्नुहुन्छ। तर शास्त्रमा त्यो कुरा चाहिँ त्यसरी खानुपर्छ भन्ने उल्लेख चाहिँ छैन। हेर्नुहोस् के हो भन्दा शिवजी सर्वसमर्थ देवता हो। उहाँ भनेको ब्रह्मस्वरूप, निराकार निर्गुण स्वरूप ब्रह्म हो। उहाँले सबै कुरा पचाउन सक्नुहुन्छ, तर हामीमा त्यो समर्थता छैन। हामी शिव समान हामी भएका छैनौँ। हेर्नुहोस्, शिवले त अब शिवले खाएको वस्तु चाहिँ भाङ धतुरो खाने हो भने शिवले त विष पनि पान गर्नुभयो, जो विष पानले गर्दा शिवजीको नाम नै नीलकण्ठ रहन गयो। यस्तो भगवान्ले विष पान गर्नुभयो, फेरि हामीले विष पान किन नगर्ने? त्यस कारण के हो, यो भाङ धतुरो जो छ यो औषधीय आयुर्वेद शास्त्रमा चाहिँ औषधिको रूपमा महत्त्वपूर्ण यसको स्थान छ। औषधिको रूपमा प्रयोग गर्नको लागि यो उपयुक्त हो, तर जथाभावी भगवान् शिवको प्रसाद भनेर जथाभावी प्रयोग गर्नु यो चाहिँ राम्रो चाहिँ होइन। यसबाट चाहिँ कमलजी नकारात्मक प्रभावहरू देखिन्छ संसारमा। र त्यहाँ गएर चाहिँ अन्य
अब यसमा त मन्दिरमा शिवरात्रिको दिन त मन्दिरमा जाँदा पनि डर लाग्ने हुन्छ, प्रसाद बनाए हलुवामा पनि भाङ हुन्छ, घटुवा बनाएर पञ्चामृतमा समेत हालिदिने, त्यस्तो बडो विकृति देखिन्छ यो।
हजुर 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 हजुर। यो चाहिँ विशेष गरी विकृति हो। भगवानको प्रसाद भनेर यो चाहिँ खुवाउनु चाहिँ अलिकति विकृति हो र यसले खाएर मान्छे अलिकति उन्मत्त भएर अलि नराम्रा कामहरू गरेको पनि देखिन्छ त्यसबाट चाहिँ। र त्यहाँ गएका पूजा गर्न गएका अन्य भक्तहरू चाहिँ अलिकति दुखी भएको र त्यसबाट चाहिँ केही चाहिँ उनीहरूलाई पीडा भएको पनि देखिन्छ। त्यसकारण यो भगवानको प्रसाद हो भनेर चाहिँ शिव मन्दिरहरूमा बाँड्नु चाहिँ सर्वथा यो गलत हो, यस्तो गर्नु चाहिँ हुँदैन।
पक्कै पनि भनेपछि यसलाई शास्त्रमा कतै खानुपर्छ भन्ने उल्लेख गरेको छैन।
खानुपर्छ भनेर यसरी शास्त्रमा त भगवान्ले खाएका चिज हामीले खाने, भगवानको के हो भन्दा भगवान्ले के गर्नुभयो त्यो हेर्ने होइन, हामीले भगवान्ले के भन्नुभयो त्यो हेर्ने हो। भगवान्का लीलाहरू यस्ता छन् जो हामीले गर्न सकिँदैन। हेर्नुहोस्, कुनै कुनै भगवान्का लीलाहरू राख्छ, अरे हेर्दाखेरि लाग्छ अरे भगवान्ले यस्तो गलत काम गर्नुभयो, यो त गर्न नहुने थियो। तर के हो त भन्दाखेरि ती लीलाहरू हाम्रो लागि चाहिँ होइन। भगवान् हामीले चाहिँ के लिने हो त शास्त्रबाट भन्दा भगवान्ले हाम्रो लागि के उपदेश दिनुभएको छ त्यो उपदेशलाई हामीले लिने हो र भगवान्ले गरेका तिनी कर्महरूलाई सबैलाई हामीले भगवान्ले यसो गर्नुभयो भनेर त्यो कर्मतिर हामी जाने चाहिँ होइन। भगवान्ले हाम्रो लागि के उपदेश दिनुभयो, मानवको लागि के गर्न चाहिँ हुन्छ भनेर भन्नुभयो, त्यो चिज मात्रै लिने हो हामीले।
पक्कै पनि गहन छलफलकै क्रममा रहेका छौँ र हामीले विविध कुरामा छलफल गरिसकेका छौँ र हामी अन्त्य अन्त्यतर्फ छौँ।
हजुर
यतिखेरसम्म हामीले कुराकानी गऱ्यौँ। यो बिचमा मैले सोध्न भुलेका, तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने चाहिँ भन्न सक्नुहुन्छ।
हजुर। अब हुन त हाम्रो प्रसङ्गमा लगभग सबै कुरा आइसकेको छ। भगवान शिव भुक्ति र मुक्ति दिने देवता हुनुहुन्छ र भगवान आशुतोष पनि हुनुहुन्छ। अन्य देवताभन्दा सबैभन्दा चाँडो प्रसन्न हुने भगवान शिवजीको आराधना सबैभन्दा चाँडो फल मिल्ने एउटा चाहिँ विधान शास्त्रमा दिएको छ। त्यसकारण संसारमा सबैभन्दा चाहिँ छिटो केही भगवानबाट केही मिलोस् भन्ने चाहना गर्ने भक्तहरूले भगवान शिवजीकै आराधना गर्छन् र संसारमा जति पनि भक्तहरू छन् त्यसमा भगवान शिवका नै भक्तहरू धेरै देखिन्छन्। हेर्नुहोस्, हुन त सबै देवताहरूका छन् तर शिवका उपासक संसारमा धेरै छन्। किन भन्दाखेरि अब यो कलियुगमा सबैले छिटो केही चाहिरहेको हुन्छ, छिटो प्राप्त होस् मलाई केही फल भन्ने चाहिरहेको हुन्छ। त्यसकारण शिवजीको नै उनीहरूले धेरै आराधना गरिरहेका हुन्छन्। त्यसकारण संसारमा रहेर चाँडो भगवान चाहिँ मसँग प्रसन्न भइदिए हुन्थ्यो भन्ने भाव राखेर भगवानको उपासना गर्ने भक्तहरूले शिवजीको उपासना गर्नुहोस्। र त्यो शिवजीको उपासना पनि कहिले गर्ने त भन्दा वर्षभरिमा सबैभन्दा उत्तम दिन भनेको शिवरात्रिको दिन। त्यो शिवरात्रि, अहिलेको शिवरात्रि 78 साल फाल्गुन 17 गतेको दिन परेको छ, मङ्गलबारको दिन। त्यस दिन भगवान शिवजीको उपासना गर्नुहोस् र भगवान अवश्य पनि प्रसन्न हुनुहुनेछ र भगवानले तपाईँका हरेक कामनाहरू पूर्ण गर्नुहुनेछ भन्दै यस प्रसङ्गलाई हामी विश्राम दिउँ। हस्त
आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धन्यवाद।
हस्त, धन्यवाद।